अख्तियार सुर्खेत कार्यालयमा भ्रष्टाचार सम्बन्धीका उजुरीको चाङ। चालु आर्थिक वर्षको 7 महिनामा 502वटा उजुरी दर्ता।
सल्यानमा विभिन्न मुद्दामा अदालतबाट सजाय फैसला भई फरार 13 जना प्रतिवादी पक्राउ। आवश्यक कानुनी प्रक्रिया पूरा गरी कारागार चलान।
हिमाली जिल्लाका नागरिकलाई आगामी फागुन 21 गतेको निर्वाचनमा भाग लिन कठिन हुने, निर्वाचन आचार संहिता लागू।
र साफ पुरुष फुटबल च्याम्पियनसिपमा नेपाल र भारत बीचको खेल बराबरी। महिला टी20 विश्वकप ग्लोबल छनौटमा नेपाल थाइल्याण्डसँग 8 विकेटले पराजित। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुर्खेत कार्यालयमा भ्रष्टाचार तथा अनियमितता सम्बन्धीका उजुरीको चाङ लागेको छ। चालु आर्थिक वर्ष 82-83 को हालसम्म कर्णाली प्रदेशभरबाट 502वटा उजुरी दर्ता भएका छन्। आयोगको सुर्खेत स्थित कार्यालयका अनुसार विभिन्न योजनाहरूमा भ्रष्टाचार तथा अनियमितता भएको चालु आर्थिक वर्षको 7 महिनामा 502वटा उजुरी दर्ता भएका हुन्। सबैभन्दा धेरै उजुरी साउन महिनामा परेका छन्। साउन महिनामा 158वटा उजुरी दर्ता भएका छन्। यसैगरी भदौ र असोज महिनामा 62वटा उजुरी दर्ता हुँदा कार्तिक महिनामा
यसैबीच कार्तिक महिनामा 46वटा मुद्दा दर्ता भएका छन् भने पुसमा 88वटा मुद्दा दर्ता भएको बताइएको छ। माघ महिनामा 10वटा उजुरी परेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय सुर्खेतले बताएको छ। गत आर्थिक वर्षबाट फर्चेट हुन नसकी सरी आएका 782 र चालु आर्थिक वर्षका 502 सहित 1284 उजुरी दर्ता भएको कार्यालयले बताएको छ। तीमध्ये 830वटा उजुरी फर्चेट भएको अख्तियार कार्यालय सुर्खेतका सूचना अधिकारी धर्मराज बुढाले बताउनुभयो। उहाँका अनुसार अब चालु आर्थिक वर्षमा 273, गत वर्षका 593
मुद्दाको अनुसन्धान भइरहेको छ। यस्तै चालु आर्थिक वर्षमा सबैभन्दा धेरै उजुरी सुर्खेतबाट 133वटा परेका छन् भने सबैभन्दा कम उजुरी पूर्वी रुकुमबाट 7वटा मात्रै परेका छन्। दैलेखबाट 86, कालीकोटबाट 56, जाजरकोटबाट 32, हुम्लाबाट 22, जुम्लाबाट 47वटा उजुरी दर्ता भएको कार्यालयको तथ्याङ्क रहेको छ। यसैगरी मुगुका 40, रुकुम पश्चिमका 35, डोल्पाका 21, सल्यानका 35वटा उजुरी दर्ता भएको सूचना अधिकारी बुढाले बताउनु भएको छ। तथ्याङ्क अनुसार प्रदेश सरकारका आयोजनाहरूको पनि उजुरी दर बढ्दो रहेको छ। प्रदेश मन्त्रालय अन्तर्गत सबैभन्दा धेरै उजुरी उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका रहेका छन्। मन्त्रालय र मन्त्रालय मातहतका 78वटा उजुरी मध्ये 23वटा उजुरी फर्चुर भएका छन् भने बाँकी 55वटा उजुरीमाथि अनुसन्धान भइरहेको छ। यस्तै भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत 47वटा उजुरी मध्ये 19वटा उजुरी फर्चुर भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विशेष गरी निर्माण योजना सम्बन्धीका उजुरी धेरै आउने गरेको तथ्याङ्क रहेको छ।
दार्चुलाको शैले शिखर नगरपालिकामा बाख्रा पालनको नाममा आएको सरकारी अनुदानमा व्यापक भ्रष्टाचार भएको पाइएको छ। बाख्रा खरिद नै नगरी नक्कली बिल बनाएर 23,55,000 रुपैयाँको हिनामिना गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बताएको छ र नगरपालिका त्यसैगरी उपभोक्ता समितिका पदाधिकारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ। आर्थिक वर्ष 78-79मा शैलेशेखर नगरपालिका 9 स्थित नागार्जुन दानेश्वर आधुनिक बाख्रा पालन उपभोक्ता समितिले प्रदेश सरकारको विशेष अनुदान अन्तर्गत बाख्रा फर्म निर्माण तथा बाख्रा खरिद गर्ने योजना सञ्चालन गरेको थियो। त्यो योजना भक्तपुरको चाँगुनारायण स्थित एक फर्मबाट 15वटा बोका र 15वटा बोयर बाख्रा खरिद गरेको भन्दै नक्कली बिल पेश गरी रकम भुक्तानी लिएको अख्तियारले अनुसन्धानबाट खुलेको छ। भक्तपुरको फर्मले आफूहरूले कुनै पनि बोका बाख्रा बिक्री नगरेको बयान दिएपछि पोल खुलेको हो। भक्तपुरदेखि दार्चुलासम्म बाख्रा ढुवानी गरेको कुनै प्रमाण नै नभएको र उपभोक्ता समितिमा समेत एउटै परिवारका सदस्य मात्र राखेर योजनाको सम्झौता गरिएको पाइएको छ। बाख्रा वितरण गर्दा पनि वास्तविक किसानलाई नदिई समितिका पदाधिकारीले नै दुई दुईवटा दरले बुझेको नक्कली भरपाई बनाएका थिए। 15वटा बाख्राका लागि प्रजननका लागि एक दुईवटा बोका भए पुग्ने र 15वटै बोका खरिद गरेको देखाएर सरकारी रकम लुट्ने नियत प्रष्ट देखिएको अख्तियारले बताएको छ।
सल्यान जिल्लामा विभिन्न मुद्दामा अदालतबाट सजाय फैसला भई फरार रहेका 13 जना प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी प्रहरी निरीक्षक पूर्णबहादुर केसीले फैसला कार्यान्वयन अभियान अन्तर्गत एक महिनाको अवधिमा शारदा नगरपालिका, बनगाड कुपिण्डे नगरपालिका, दार्मा, छत्रेश्वरी र कालीमाटी गाउँपालिकाका विभिन्न स्थानबाट फरार प्रतिवादीहरू पक्राउ परेको बताउनुभयो। उहाँका अनुसार पक्राउ पर्नेमा शारदा नगरपालिका 10 का 32 वर्षीय मेघराज कुँवर, दार्मा गाउँपालिका 1 का 38 वर्षीय चक्रबहादुर खड्का, 39 वर्षीय विमला खड्का, 30 वर्षीय महेश खड्का रहेका छन्। यसैगरी कालीमाटी गाउँपालिकाका 36 वर्षीय ओमबहादुर बुढा, छत्रेश्वरी गाउँपालिका 6 का 39 वर्षीय टीकाराम भण्डारी, दार्मा गाउँपालिका 4 का अञ्जना शाह, बनगाड कुपेन्द्र नगरपालिका 2 का धने नकाल, शारदा नगरपालिका 13 का कमला ओली लगायतका रहेका छन्। उनीहरूले सवारी ज्यान, बैंकिङ कसुर, बहुविवाह, नक्कली प्रमाणपत्र, हाडनाता करणी लगायतका मुद्दामा जिल्ला अदालत सल्यानबाट कैद तथा जरिवाना सजाय तोकिएपछि 1 वर्षदेखि 11 वर्षसम्म फरार रहँदै आएका थिए। पक्राउ परेका सबैले आवश्यक कानूनी प्रक्रिया पूरा गरी कारागार चलान गरिएको सूचना अधिकारी केसीले बताउनु भएको छ।
आज 2862औं सोनाम लोसार विभिन्न कार्यक्रम गरेर मनाइँदैछ। यो पर्व तामाङ समुदायले नयाँ वर्षको रूपमा हर्ष उल्लासको साथ मनाउने गर्दछन्। हरेक वर्ष माघ शुक्ल प्रतिपदाको दिन यो पर्व मनाउने गरिन्छ। मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सङ्गुर गरी 12 वर्गमा सोनाम लोसारलाई विभाजन गरिएको छ। आजबाट सर्प वर्ष पूरा भई घोडा वर्ष सुरु भएको रूपमा यसलाई लिने गरिएको छ। लोसारका 12वटै वर्ष पशुपक्षीका नामबाट गणना गरिएको बताइएको छ। लोसारको अवसरमा विभिन्न कार्यक्रमको समेत आयोजना गरिएको छ। तामाङ जातिको बाहुल्यता रहेको विभिन्न क्षेत्रमा यो पर्वलाई हर्ष उल्लासको साथमा मनाउने गरिएको बताइएको छ। यसैगरी नेपाल तामाङ गेदुङ संघले यस वर्षको पर्वको अवसरमा टुडीखेलमा 3 दिनसम्म विविध कार्यक्रमको आयोजना समेत गरेको छ। राजधानीको टुडीखेलमा लोसार पर्वको आयोजना गरेको छ। विगतमा सोलारमा लोसार बिदा कटौती गरेको सरकारले पछि देशैभर बिदा दिन थालेको हो। विभिन्न प्रदेश र स्थानीय सरकारले पनि सार्वजनिक बिदा दिएका छन्। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
डेंगू रोग लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। वर्षातको समयमा यो रोग प्रकोपको रूपमा देखा पर्न सक्छ। यस रोगका लक्षणहरू निम्न हुन सक्छन्।
अचानक उच्च ज्वरो आउनु, टाउको दुख्नु, आँखाको पछाडिपट्टिको भागमा दुख्नु, हाड जोर्नी तथा मांसपेशी दुख्नु, वाकवाकी लाग्नु, बान्ता हुनु, शरीरमा बिमिरा आउनु।
डेंगू रोगको रोकथामका उपायहरू।
लामखुट्टेको टोकाइबाट बच्न लामो बाहुला भएको लुगा लगाउने र उपलब्ध भएसम्म लामखुट्टे भगाउने औषधिहरू प्रयोग गर्नुपर्छ।
घर वरिपरि सफा राख्नुपर्छ। डेंगू सार्ने लामखुट्टे सफा पानीमा बस्ने भएकाले पानी जम्न सक्ने खालका फुटेका भाँडाकुँडा, सिसी, बोतल, कप, पुराना टायर जस्ता सामानहरूलाई छोपेर राख्नुपर्छ वा नष्ट गर्नुपर्छ। कुलर, फुलदानी आदिमा नियमित रूपमा पानी फेर्नुपर्छ।
सम्भव भएसम्म झोलभित्र सुत्ने गर्नुपर्छ।
पानीको ट्याङ्कीलाई ढक्कन लगाएर राख्नुपर्छ।
डेंगू रोगको शंका लागेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्छ।
वीरेन्द्रनगर नगरपालिका, नेपाल रेडक्रस सोसाइटी कर्णाली प्रदेश र नेपाल रेडक्रस सोसाइटी सुर्खेत जिल्ला शाखाको सहकार्यमा जनहितमा जारी सन्देश।
लामो समय चितवनको क्यान्सर अस्पतालमा कार्य अनुभव बटुल्नुभएका हाल सुशील कोइराला क्यान्सर अस्पताल खजुरा बाँकेमा कार्यरत वरिष्ठ स्त्री रोग तथा महिला क्यान्सर रोग विशेषज्ञ डाक्टर प्रवीण योगी।
अब वीरेन्द्रनगर सुर्खेतमा रहेको राणा हस्पिटलमा यही माघ 10 गते दोस्रो शनिबारको दिन आउनुहुने भएकाले मौकाको फाइदा उठाउनु हुन अनुरोध गर्दछौँ।
डाक्टरद्वारा दिइने सेवाहरू सेतो पानी बग्ने, महिनावारी अनियमित हुने, आङ खस्ने, स्तनमा देखिने गाँठागुठी, पाठेघरको क्यान्सरको जाँचका साथै पाठेघर सम्बन्धी सम्पूर्ण समस्या तथा गर्भ तुहिने लगायतका सम्पूर्ण स्त्री तथा प्रसुति रोगको जाँच तथा उपचार, साथै बाँझोपनको पनि उपचार सेवा उपलब्ध छ।
हाम्रा दैनिक सेवाहरू: हाडजोर्नी तथा नशारोग विशेषज्ञ डाक्टर पदम गिरीद्वारा जाँच तथा उपचार सेवा, कन्सल्टेन्ट फेमिली फिजिसियन डाक्टर लोकराज कणेलद्वारा जाँच तथा उपचार सेवा। सम्पर्क राणा हस्पिटल प्राइभेट लिमिटेड, वीरेन्द्रनगर एरीचोकदेखि 200 मिटर उत्तरतर्फ, सुर्खेत। फोन नम्बर 083590693। डिभिजन वन कार्यालय वीरेन्द्रनगर सुर्खेतको अत्यन्त जरुरी सूचना। सुर्खेत जिल्लाको गुर्बाकोट र भेरीगंगा नगरपालिकाको वन क्षेत्रभित्र नरभक्षी बाघ पसेको भन्ने सूचना प्राप्त भएकाले यस पालिकाहरूमा बसोबास गर्ने जनताहरू एक्लै घाँस दाउरा ल्याउन वा वस्तुभाउ चराउन वा अन्य कुनै कारणले केही दिनसम्म वन क्षेत्रभित्र नजान र यो सम्बन्धमा सतर्क रहन हुन सबैको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। साथै यस नरभक्षी बाघलाई डार्टिङ गर्न बर्दिया राष्ट्रिय निकुञ्जबाट टोली खटिसकेकाले बाघ रहेको स्थानको सूचना प्राप्त हुनासाथ मोबाइल नम्बर 9845074710 र 9858066254मा खबर गरिदिन हुन अनुरोध गर्दछौं। डिभिजन वन कार्यालय वीरेन्द्रनगर सुर्खेत।
सूचना।
मजदुर एकता संघको आयोजनामा यही माघ 12 गतेका दिन वृहत शान्ति र्याली हुने भएकाले सम्पूर्ण गरिब मजदुर आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौं।
यही माघ 12 गते बिहान 9:30 बजे एरीचोकमा भेला भई जनचेतनामूलक वृहत शान्ति र्यालीमा सहभागी बनौ।
सम्पूर्ण मजदुर वर्ग, लोपोन्मुख वर्ग, पिछडिएको वर्ग, दलित, महिला, लैङ्गिक तथा यौनिक अल्पसंख्यक सीमान्तकृत समुदायका लागि सामाजिक सशक्तिकरण कार्यक्रम भएको हुँदा सम्पूर्णमा सहभागिता जनाइदिनु हुन हार्दिक अपील गर्दछौं।
मजदुर एकता संघ, वीरेन्द्रनगर 3, सुर्खेत।
Kajaria Tiles, your world-class luxury.
सूचना। नेपाल टेलिकमले ल्यायो एन्टी फाइबर विद्यार्थी अफर। 30 एमबिपिएस को हाई स्पिड इन्टरनेट एक वर्षको लागि मात्र 4999 मा, साथमा डुअल ब्यान्ड राउटर र 100 मिटर ड्रप फाइबर निशुल्क, जडान शुल्क 500 मात्र। सेवा जडान तथा थप जानकारीको लागि शुल्क नलाग्ने नम्बर 198 वा नजिकको दूरसञ्चार कार्यालयमा सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछौं। यो अफर 2082 माघ 22 गतेसम्म मात्र रहेको जानकारी गराइन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, कर्णाली प्रादेशिक निर्देशनालय, सुर्खेत।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले अख्तियार सुर्खेत कार्यालयमा भ्रष्टाचार सम्बन्धीका उजुरीका चाङ, चालु आर्थिक वर्षको 7 महिनामा 502वटा उजुरी दर्ता, सल्यानमा विभिन्न मुद्दामा अदालतबाट सजाय फैसला भई फरार 13 जना प्रतिवादी पक्राउ, आवश्यक कानुनी प्रक्रिया पूरा गरी कारागार चलान गरिने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सल्यानमा सडक खन्ने क्रममा खसेको ढुङ्गाले च्यापिएर एकजना मजदुरको मृत्यु भएको छ। बनगाड कुपिण्ड नगरपालिका 10मा शिव आधारभूत विद्यालयदेखि खानी गाउँसम्म सडक निर्माण खन्ने क्रममा खसेको ढुङ्गाले च्यापिएर 60 वर्षीय टेकबहादुर पुनको मृत्यु भएको हो। सडक खन्ने क्रममा ढुङ्गाले च्यापिएर पुन गम्भीर घाइते हुनुभएको थियो। उपचारका लागि नेपालगञ्ज लैजाँदै गर्दा बाटोमै मृत्यु भएको बनगाड कुपिण्ड नगरपालिका 10 का वडाध्यक्ष मोतीलाल घरतीले बताउनुभयो।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि हुम्लाको नामखा गाउँपालिका 6 को हिमाल पारीको गाम लिमीका तीनवटै मतदान स्थलमा मतदाता आउन कठिन हुने भएको छ। लिमी प्रवेश गर्ने दुईवटै नाका 4670 मिटर उचाइको नारा र 5000 मिटर उचाइको न्यालु नाकामा हिमपात भई आगमन बन्द भएकाले मतदान गर्न अधिकांश मतदाता आउन नसक्ने देखिएको हो। लिमीका वडाध्यक्ष पाल्झोर तामाङले आउँदो प्रतिनिधि सभा निर्वाचनका लागि मतदाता लिमी आउन कठिन हुने बताउनुभयो। गत कार्तिकदेखि भएको हिमपातका कारण हाल लिमी जाने दुईवटै नाकाको सडक बन्द भइसकेको छ। अझै हिउँ पर्ने समय बाँकी नै भएकाले मतदाताको अवधिमा मतदाता लिमी पुग्न कठिन हुने देखिएको उहाँले बताउनुभयो। यसअघि मंसिर वा वैशाखमा भएको निर्वाचनमा 70देखि 90% मत खस्ने गरेको भए पनि यसपटक भने अहिलेकै अवस्थामा कायम भए थोरै मात्र मत खस्ने उहाँको भनाइ छ। लिमीका 3 मध्ये भिरकुटीमा प्रावि मतदान केन्द्र रहेको जाङगाम मतदाता विहीन रहेको छ। हिमशिखर प्रावि मतदान केन्द्रमा रहेको तिलगाउँमा केही र सुनखानी आबी मतदाता केन्द्रमा भने केही बढी मतदाता रहेका छन्। फागुन 21 गते निर्वाचनका लागि लिमी जाने दुईवटै मार्ग जमेको हिउँ पन्छाएर सडक सुचारू नगरे न्यून मतदाताको मात्र मतदानमा सहभागिता हुन सक्ने उहाँको भनाइ छ। हाल काठमाडौँमा रहेका वडाध्यक्ष तामाङले सडक बन्द भएका कारण आफूले पनि यस पटक निर्वाचनमा भोट खसाल्ने सम्भावना नरहेको बताउनुभयो। हाल लिमीका 3वटा मध्ये 2वटा गाउँ तिल र हल्जी मतदान केन्द्रमा 203 मतदाता रहेका छन्। लिमीका 3 मतदान केन्द्रमा 672 मतदाता रहेका छन्।
आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि गैरातीदेखि निर्वाचन आचार संहिता लागू भएको छ। निर्वाचन आयोगको बैठकले यो निर्णय गरेको सहायक प्रवक्ता कुलबहादुर जीसीले बताउनु भएको छ। चुनावमा स्वतन्त्रता, निष्पक्षता, स्वच्छता, पारदर्शिता, मितव्ययिता तथा भयमुक्त वातावरण कायम राख्न आवश्यक भएकाले निर्वाचन आयोग ऐन 2073 को दफा 22 ले दिएको अधिकार प्रयोग गरी आयोगले आचार संहिता लागू गरेको उहाँले बताउनुभयो। आचार संहिताबारे आयोगका पदाधिकारीले मन्त्री परिषदमा सदस्य र उच्च पदस्थ सरकारी कर्मचारीलाई जानकारी गराउने कार्यक्रम समेत रहेको थियो। आउँदो फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्य चुनाव अन्तर्गत प्रत्यक्षतर्फको मनोनयन दर्ताको समय सार्न दलहरूले निर्वाचन आयोगलाई आग्रह गरेका छन्। निर्वाचन आयोगको कार्यतालिका अनुसार भोलि मनोनयन दर्ता तोकिएको छ। निर्वाचन आयोगका अनुसार नेपाली कंग्रेस सहित नेकपा एमाले, नेपाली कम्युनिष्ट पार्टी नेकपा, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लगायतका दलले मनोनयन दर्ताको समय सार्न आग्रह गरेका हुन्। यद्यपि निर्वाचन आयोगले अहिलेसम्म समय सार्ने विषयमा निर्णय नगरेको र छलफलकै क्रममा रहेको जनाएको छ। मुख्य गरी कंग्रेसको विवादले मिति सार्न निर्वाचन आयोग दबावमा परेको छ। कंग्रेसको शेरबहादुर देउवा पक्षले सर्वोच्च अदालतमा रिट दायर गरेकोमा भोलि सुनाइको पहिलो पेशी पाएपछि देउवा पक्ष उम्मेदवारी दर्ताको मिति सार्नुपर्ने भन्दै आयोग पुगेको हो। निर्वाचन आयोगले गगन थापा नेतृत्वको कंग्रेसलाई आधिकारिकता दिएको र त्यसमा चित्त नबुझेपछि आफूहरू अदालत गएकोमा अदालतबाट सुनाएपछि मात्र मनोनयनको व्यवस्था मिलाउनु पर्ने आयोगलाई भनेको देउवा पक्षका नेताहरूले बताएका छन्।
हाल देशका विभिन्न ठाउँमा पश्चिमी वायुको प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कर्णाली, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा साधारणतया बदली हुनुको साथै पहाडी भूभागका विभिन्न ठाउँमा आंशिक बदली रहेको छ भने बाँकी हिमाली तथा पहाडी भूभागमा मौसम मुख्यतया सफा छ। कर्णाली प्रदेश र लुम्बिनी प्रदेश त्यसैगरी सुदूरपश्चिम प्रदेशको हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षाको र हिमपातको सम्भावना छ। तराईका भूभागमा थोरै स्थानमा हुस्सु रहेको छ। आज तराईका भूभागमा केही स्थानमा हुस्सु र कुहिरो रहनेछ। कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णालीको उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बदली र बादल लाग्ने तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ।
नेपालको अर्थतन्त्र र खाद्य सुरक्षाको मुख्य आधार मानिएको धान बाली उत्पादनमा यस वर्ष गिरावट आएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 82-83 को प्रारम्भिक अनुमान अनुसार धान उत्पादन, क्षेत्रफल र उत्पादकत्व तीनै सूचकमा गत वर्षको तुलनामा कमी देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयको पछिल्लो विवरण अनुसार नेपालको कुल ग्रास उत्पादन जीडीपीमा कृषि क्षेत्रको योगदान करिब 24.16% रहेको छ भने कृषि क्षेत्रको कुल ग्रास उत्पादनमा धान बालीले मात्रै करिब 12% हिस्सा ओगटेको छ। यही उच्च महत्वका कारण धान उत्पादन तथ्याङ्कलाई योजनाविद, शोधकर्ता र आम नागरिकले निकै चासोका साथ हेर्दै गरेका छन्। चालु आर्थिक वर्षमा धान बाली भित्राइएको कुल क्षेत्रफल 13,67,072 हेक्टर कायम भएको छ, जुन गत आर्थिक वर्ष 81-82 को तुलनामा 3.8%ले न्यून मानिन्छ। गत वर्ष 14,20,636 हेक्टरमा धान खेती गरेको थियो। क्षेत्रफलमा आएको यो संकुचनसँगै कुल उत्पादनमा पनि 4.20%ले ह्रास आएको हो। गत वर्ष 57,55,467 टन धान उत्पादन भएकोमा यस वर्ष 55,05,126 टन मात्रै उत्पादन भएको प्रारम्भिक अनुमान गरेको मन्त्रालयले जनाएको छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
के
तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको HCRC अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा ACL, PCL, MCL लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा,
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
HCRC अस्पताल, चारवाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
Kajaria Tiles, your world-class luxury.
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
अब भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी आज न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त special buff momo, chicken momo, mutton momo, veg momo, buff chowmein, chicken chowmein, mutton chowmein, veg chowmein, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, बुटन, बुटुवा लेग पिस, ललिपप, मटन, तास, buff sausage chicken, sausage fry राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र, होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नर, वीरेन्द्रनगर 6, वीरेन्द्र चोकभित्र, टेलर लाइन रुख भएको ठाउँ, सुर्खेत। प्रोपराइटर शिव राउत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
सूचना।
कर्णाली ट्रमा केयर, वीरेन्द्रनगर 8, खजुरा, सुर्खेतमा प्रत्येक शनिबार स्वास्थ्य शिविर सञ्चालन हुने जानकारी गराउँदछौँ। यस शिविरमा आफ्नै गाउँका सुपुत्र अमेरिकाबाट फेलोसिप प्रशिक्षण प्राप्त पहिलो हड्डी रोग विशेषज्ञ डाक्टर भगत सिंह धमला स्वयं उपस्थित भई उपचार गर्नुहुने जानकारी गराइन्छ। डाक्टर धमला हड्डी पुनर्निर्माण, हड्डी बाङ्गोपनको सुधार र जोर्नी प्रत्यारोपणमा विशेषज्ञ चिकित्सक हुनुहुन्छ।
शिविरमा दिइने सेवाहरू: हड्डी जोर्नी, ढाड र हातखुट्टा बाङ्गो हुने समस्या, पुरानो भाँचिएको जोडिने, हड्डी छोटो लामो हुने समस्या र घुँडा मुन्डा फिरपात जोर्नी प्रत्यारोपण सम्बन्धी सशुल्क परामर्श प्रदान गरिनेछ।
सम्पर्क कर्णाली ट्रमा केयर, वीरेन्द्रनगर 8, खजुरा, सुर्खेत।
सबैको मन छुने
रेडियो भेरी FM।
तपाईले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। बाँकेको पूर्वी क्षेत्रमा गत केही दिन यता पाटेबाघ र चितुवाको आतंक बढेको छ। पूर्वमा पर्ने राप्ती सुनारी गाउँपालिका वडा नम्बर 1 कुसुम स्थित बर्दापुर लौकी तथा दाङको राजपुर गाउँपालिका 7 हाडबास गाउँ क्षेत्रमा बाघ र चितुवाको आतंक बढेपछि स्थानीय आतंकित भएका छन्। केही दिन अघि बाँकेको राप्ती सुनारी 1 सौरी निवासी 61 वर्षीय मरिसमान भण्डारीको पाटेबाघको आक्रमणमा परेर मृत्यु भएको थियो। त्यसको केही दिनपछि बर्दिया राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने सुर्खेतको सीमावर्ती क्षेत्रमा 1 जना र बाँके राष्ट्रिय निकुञ्जको सीमावर्ती क्षेत्र सल्यानको कालीमाटी गाउँपालिकामा 2 जनाको पाटेबाघको आक्रमणमा परेर मृत्यु भएको थियो। ती घटनापछि राप्ती सुनारीका विभिन्न ठाउँमा बाघ र चितुवाको त्रास बढ्दै गएको स्थानीयले बताएका छन्। राप्ती सुनारी 1 खोकरीका स्थानीय कृष्ण चौधरीले पाटे शनिबार पनि बाँकेको सीमा क्षेत्र रहेको दाङको राजपुर गाउँपालिका 7 हारबास गाउँको उत्तरतर्फ रहेको राप्ती बगरको नर्सरीमा पाटेबाघ देखा परेको बताउनु भएको छ।
भेरी खबरमा अब लागौं एउटा विदेशको खबरतर्फ। गाजामा शान्ति प्रक्रियाका लागि ट्रम्प प्रशासनले समितिहरू घोषणा गर्न थालेको प्रति इजरायल र प्यालेस्टाइनी दुवैले यसको आलोचना गरेका छन्। प्यालेस्टाइनी नेता मुस्तफान बघर्तीले ट्रम्प प्रशासनले घोषणा गरेको समितिहरू केही अन्तर्राष्ट्रिय सदस्यहरूसहितको अमेरिकी बोर्ड जस्तो देखिने टिप्पणी गर्नुभएको बीबीसीले बताएको छ। यस्तै इजरायलले यीमध्ये एक समिति गाजा कार्यकारी बोर्ड नियुक्तको बारेमा परामर्श नगरेकोमा आफू दुखी भएको बताएको खबरमा उल्लेख रहेको छ। यसैबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाजा शान्ति प्रक्रियामा अमेरिकी राष्ट्रपति ट्रम्पको प्यानलमा नियुक्तिहरूको बारेमा छलफल गर्न मन्त्री परिषदको बैठक आयोजना गर्दै हुनुहुन्छ। ट्रम्प प्रशासनको नयाँ शान्ति बोर्डमा नियुक्त हुनेहरूमा ट्रम्पका ज्वाइँ जारेड कुशनर र ट्रम्पका दूत स्टिभ विटकफ रहेको अमेरिकी विदेश मन्त्रालयले बताएको छ। ट्रम्पले अध्यक्षताको रूपमा काम गर्ने बोर्ड इजरायल र हमास बीचको युद्ध अन्त्य गर्ने उहाँको 20 बुँदे योजनाको एक हिस्सा समेत रहेको बताइएको छ। यसले गाजाको सञ्चालनको अस्थायी रूपमा निरीक्षण गर्ने र त्यसको पुनर्निर्माणको व्यवस्था गर्ने अपेक्षा समेत गरिएको छ।
भेरी खबरको अन्त्यमा अब केही खेल खबर। साफ फुटसल च्याम्पियनसिपको पुरुषतर्फ नेपालले आफ्नो दोस्रो खेलमा भारतसँग बराबरी खेलेको छ। थाइल्याण्डको बैंककमा रहेको नोन्थाबुरी रंगशालामा भएको खेलमा दुवै टोलीले 3-3 गोल गरेका हुन्। खेलमा नेपालले 3 पटक अग्रता लिए पनि बराबरीमा रोकिन पुगेको हो। यससँगै दुवै टोलीले 1-1 अङ्क समेत बाँडेका छन्। नेपालले पहिलो खेलमा श्रीलंकालाई 2-1 गोल अन्तरले हराएको थियो। दक्षिण एसियाली फुटबल महासंघ साफले पहिलो पटक साफ फुटसल च्याम्पियनसिप आयोजना गरेको हो। प्रतियोगितामा दक्षिण एसियाका 7वटै देश नेपाल, भारत, मालदिप्स, बंगलादेश, भुटान, श्रीलंका र आयोजक थाइल्याण्डबाट पुरुष र महिला टोली सहभागी रहेका छन्। लीग चरणको खेलपछि शीर्ष स्थानमा रहने टोलीले उपाधि जित्नेछन्।
यस्तै आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटको पहिलो खेलमा नेपाल थाइल्याण्डसँग 8 विकेटले पराजित भएको छ। नेपालले दिएको 123 रनको लक्ष्य पछ्याएको थाइल्याण्डले 16 ओभर 5 बलमा 2 विकेट गुमाएर भेट्टाएको हो। थाइल्याण्डका नन्थन चामन्थले अभिजित 57 रन बनाउँदा नेपालका सीता राणा मगरले 2 विकेट लिनुभयो। यसअघि किर्तिपुरको तुर्बी अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा टस हारेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 122 रन बनाउँदा सबै विकेट गुमाएको हो। नेपालका बिन्दु रावतले 44 रन बनाउँदा थाइल्याण्डका थिप्पाचा पुथाङले 3 विकेट लिनुभएको हो। 10वटा टोली सहभागी प्रतियोगिता माघ 18 गतेसम्म प्रतियोगिता चल्नेछ। प्रतियोगितामा दुवै समूहका शीर्ष 3मा पर्ने टोली सुपर 6मा पुग्नेछन्। सुपर 6बाट शीर्ष 4मा पर्ने टोली आउँदो वर्ष इङ्ल्याण्ड र वेल्समा हुने महिला टी20 विश्वकपको छनौट हुने भएका छन्। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
अख्तियार सुर्खेत कार्यालयमा भ्रष्टाचार सम्बन्धीका उजुरीको चाङ। चालु आर्थिक वर्षको 7 महिनामा 502वटा उजुरी दर्ता।
सल्यानमा विभिन्न मुद्दामा अदालतबाट सजाय फैसला भई फरार 13 जना प्रतिवादी पक्राउ। आवश्यक कानुनी प्रक्रिया पूरा गरी कारागार चलान।
हिमाली जिल्लाका नागरिकलाई आगामी फागुन 21 गतेको निर्वाचनमा भाग लिन कठिन हुने, निर्वाचन आचार संहिता लागू।
र साफ पुरुष फुटसल च्याम्पियनसिपमा नेपाल र भारत बीच बराबरी। महिला टी20 विश्वकप ग्लोबल छनौटमा नेपाल थाइल्याण्डसँग 8 विकेटले पराजित। हवस् त, तपाई हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौं। नमस्ते।
फलफूल अनि ताजा तरकारीको लागि।